कसरी बधाई छ?
अब घरबार बन्न लागेको छ त तपाईँको?
त्यस्ता यस्ता बिहा गर्छु, तिमीले भने जे पनि पुर्याइदिन्छु त भन्ने मान्छे कति आए आए, लास्टमा पुर्याउने बेला पछाडि हट्छन् के हेर, कुरो त्यहाँबाट बिग्रिन्छ।
गफाडी रहेछ मान्छे, गफाडी हुन सक्छन्।
गफाडी ए एकछिन त ओहो यो नै मेरो मान्छे होला भन्ठान्ने हुन्छ, अनि त्यसपछि भेटेपछि त्यसले रङ बदलिहाल्छ। अनि त्यही भएर म कोही केटाको विश्वास लाग्दैन। नभेट्दासम्म ओहो के के नै परी हो कि क्या भन्ने जस्तो टाइपको ट्रिट गरिरहेको हुन्छन् कि तिनीहरूले। जब भेट्यो होइन, भेट्यो अनि अब भेटेपछि तिनीहरूले भनेको कुरा नमानेपछि अनि अब के के हो के के हो, अनि त्यसपछि म नराम्री हुन्छु के।
त्यही हो।
अब माने माने पनि फेरि तिनीहरूले भनेको यदि मान्यो भने पनि अनि त्यसपछि ए तँलाई त यस्तो कतिजनाले भन्छन् होला, अनि कतिजनासित यस्तै गर्दै हिँड्छेस् होला भन्छ तिनीहरूले पक्कै पनि, हो कि होइन?
भन्छ भन्छ, हो, पछि भन्छ।
अँ, त्यो पनि भन्छ। फेरि नमानेपछि पनि घमण्डी अरे, यस्तो रे, एटिच्युड देखाउने अरे, यो रे ऊ रे, मासाला खातेहरूलाई केही गरी सुख छैन। त्यही भएर म त यस्तो लभ सबको चक्करमा छोडिदिएँ कि म कसै कसैका कुरा नपत्याउने, कोही फोन गर्न आयो भनेपछि 1000 रुपियाँ देऊ अनि त्यसपछि कुरा गर भन्ने हो कि कोहीलाई बाल नदिने।
एक्लै ठिक हुन्छ कि
हँ?
एक्लै जिन्दगी रमाइलो हुन्छ।
एक्लो जिन्दगी रमाइलो त हुन्न खासै, त्यही आजाद नै भइन्छ, तर त्यो त्यो आजाद त्यो भएर नि काम छैन के। जो आफ्नो एकजना सपोर्टेड मान्छे चाहिँ चाहिन्छ के। मैले देखेको कुरा चाहिँ एकजना सपोर्टेड मान्छे भएपछि कसैले औँला ठहराउन सक्दैन होइन।
अँ,
केटी मान्छेलाई त सबैले आँखा गाडिरहेको हुन्छ, गिद्धे नजर लगाइरहेको हुन्छ। केटीलाई बचाउने भनेकै उसको हस्बेन्ड हो, उसको बोयफ्रेन्ड हो, एउटा चाहिँ हुनुपर्छ भन्ने मान्यता हो मेरो।
अँ।
अनि जसले पनि ठुल्ठुलो कुरा गर्छन् अनि लास्टमा यो हुन्छ कि भन्यो, त्यस्तै हुन्छ क्या।
यसो यसको यसले के के गर्दो रहेछ यसो हेर्ने नि अहिलेको केटाले।
अँ, र ए यो यो यसको यस्तै गर्छन् के, जसले पनि यस्तै गर्छन् फेरि।
यसो विचार गर्ने।
ओहो, पुरै हुरपरी चाहिँ गर्छन्। अनि जब त्यो ऊ हुन्छ नि, अब बिहे गर्ने भनेर, अब बिहे गर्ने, अब बिहे गर्ने भनेर भेट्यो नि, भेटेपछि अनि त्यसपछि यस्तो उस्तो भनेर कुरा गर्ने त्यस्तो टाइपको देखेँ कि मैले धेरै जस्तो। अनि यस्तो यस्तो भन्दा बरु एरेन्ज म्यारेज नै ठिक हुन्छ क्या नि।
अँ, अँ,
ती यस्ता यस्ता यिनीहरू भनेका धेरै ठाउँमा चाखेर हिँड्ने मान्छेहरू हुन् के। गफ गर्ने अनि त्यसपछि लभको नाटक गर्ने, अनि लभ अब लभ गर्ने कि लभ गर्ने, यस्तो गर्छु र उस्तो गर्छु भनेर ठुल्ठुलो कुरा गर्ने, अनि यति भनेपछि मानिहाल्छ भनेर केटी मान्छेले जिउ सुम्पिहाल्छ।
हैट,
अनि त्यसपछि तिनीहरू बलियो हुन्छ नि त, फेरि जिउ नसुम्पिँदासम्म केटी बलियो हुन्छ, के के केटा केटी बलियो हुन्छ।
अँ।
जब केटीले जिउ सुम्प्यो भनेपछि फेरि केटाले नखरा गर्न थाल्छ। अनि त्यसपछि अनि उनीहरू बिजी हुने, अनि तनाव हुने, के के हुने। जबसम्म पट्टिन्न केटी तबसम्म उनीहरू पछि लागेर हुत्तु हैरान गरेका हुन्छन् मुर्दारहरू, खान नपाएका मोराहरू। पट्टिसकेपछि फेरि आफ्नो रङ देखाइहाल्छन्। त्यस
बच्नुपर्छ यस्तोहरूबाट।
बस्नुपर्छ।